लाइट गर्नुहोस्।
ल त गाइज है, जिन्दगीको सबैभन्दा पहिलो महँगो फोन भनौँ न। ल त गाइस, हाम्रो भैयाले हेल्प गर्नुहुँदैछ मलाई, अलिक नजिकबाट हेर्नु न। ल
ल बुइ झन्डै ठोक्यो, ठोकेछ नि हल्का हल्का छुयो भने त्यो ड्राइभरले याद पाएन होला बिचरा। गाइस है, एमजी मार्गमा भिड हेर्नु न, आम्मामामामा, मान्छे भने चाहिँ यति बेसी रहेछ कि बस्ने जग्गा छैन हौ यहाँनिर। छुटेको नि सोल्टी र खाटा सुतारमा चाहिँ यो चाहिँ नि तर क्युट छु नि है तर। गाइस है, welcome to Gangtok है, राजधानी हाम्रो होइन। नि यता र उता भएर त धन्यवाद।
कुन चाहिँ खै हेरौँ न फोन चाहिँ।
Finally the wait is over है। अलिकति यताउता यताउता गर्दाखेरि उहाँहरूले है मिलाइदिनु भयो बल्ल होइन फाइनली। अन्त मैले चाहिँ आइफोन 16, अन्त हामीलाई चाहिँ स्टोरेजको चाहिँ ल
Thank you.
ल
Thank you so much.
मायाले टु पनि फ्रीमै गर्नुहोस् ल।
टिपेको कि मुन्टा घुम्ने नि लडेर
ल के भएर खोर्स्यो? आराम टिपा तार रहेछ नि त्यहाँ अन्त।
गाइस है, नेक्स्ट भ्लगमा है तपाईँलाई स्वागत छ है। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। गाइस भ्लग स्टार्ट हुँदैछ रानी पुलको यहाँ फाटकदेखि है। यहाँ ट्राफिक म्याडमले जा भनेपछि जानुपर्छ नि फेरि यहाँ चाहिँ, यहाँ आफै दादा भएर हिँड्नु फेरि त्यो माथि एडजस्ट छ। गाइस है, आफ्टर लङ टाइम गान्तोक आएको म। गान्तोक नआएको निकै भएको थियो, निकै। गान्तोकमा फेरि पुरै चेकिङ हुन्छ नि गाइस, एक्जस्ट लाउनु पाउँदैन हो, हावाको लाइटहरू लाउनु पाउँदैन, पुरै पक्रिदिन्छ गाइस चेकिङ छ भने चाहिँ फेरि हो। त्यही भएर यहाँ आउनु पनि मन लाग्दैन है, त्यस्तो आउने काम पनि हुँदैन। र आज चाहिँ काम पऱ्यो, हाम्रो टाइम भएर चाहिँ टक्कै टक्कै 4 बजे छ गाइस, टक्कै 4 बज्यो। आज भयो भने गान्तोकमै बस्छु, अदरवाइज चाहिँ फर्किन्छु म है। त्यो आज दाजु भाउजूकोमै बस्नु पर्ला। अनि हामी चाहिँ यहाँ मेफियरदेखि चाहिँ लेफ्ट लिनुपर्छ, अदमपुलको बाटो भएर जानुपर्छ ल। बुइ झन्डै ठोक्यो, ठोकेछ नि हल्का हल्का छुयो भने त्यो ड्राइभरले याद पाएन होला बिचरा, हल्का लाग्यो ड्राइभरले याद पाएन रहेछ। सो हामी चाहिँ लेफ्ट लिनुपर्छ ल गाइस।
ल त गाइस म चाहिँ अन the way Gangtok बाटोमा छु है गाइस है। सो आज गान्तोक चाहिँ किन गएको अलिकति तपाईँ भन्नु मन लाग्यो है। अलिकति काम छ होइन, आज भयो भने बस्छु होला, भयो भने फर्किन्छु होला, केही पनि मलाई फिक्स छैन है आज चाहिँ है। गान्तोक चाहिँ अब अलिकति एउटा फोन किन्न थियो है, भयो भने किन्छु, भएन भने बुझिराख्नुपर्ने छ अवस्था त्यस्तो आएर छ फोनको चाहिँ है। हेर्नुपर्छ गएर गान्तोकमा गएर माथि एमजी मार्गमा जानुपर्ने छ। अनि मैले सोधिरहेको छु, फोन सोधिरहेको छु है, त्यो फोन छ कि छैन भने छ रहेछ। अनि हेरौँ है, अब भएन मिलेछ भने फोन किने लिएर आउँछु, नभए चाहिँ म किन्दिनँ होला होइन। त्यस्तै छ आज अवस्था, जेन हुनसक्छ है आज।
गाइस चाहिँ कुरा चाहिँ त्यही हो है, हेर्नुपर्छ आज के हुन्छ है। अघि दिउँसै जान्थेँ कि, अन्त अल्बिना आएको थियो, अल्बिनालाई घुमाउँदा सुमाउँदा यो बेला भइहाल्यो। हाम्रो कुन स्पट यो चाहिँ बेलुका चाहिँ अलिक मजाको देख्छ गाइस है, लाइटहरूले गर्दाखेरि। अहिले त त्यस्तो राम्रो देख्दैन। क्विन स्पट गाइस है, झाँक्री फल्सको नयाँ ब्रिज पनि सुरु भइसकेको रहेछ है। डिस्ट्रिक्ट कोर्टमा चाहिँ मेरो दाजु भाउजू बस्नुहुन्छ कि, दा त छैन हो, अनि भाउजूहरू हुन्छ है, अनि भाउजूको बहिनी सोल्टिनीहरू छ हो। त्यहीँ जान्छु, मेरो हेलमेट ब्यागहरू त्यहीँ राख्छु कि, बाइक पनि त्यहीँ छोड्छु, अनि म ट्याक्सीमा जानु पऱ्यो बजार, बाइक लाँदिनँ है बजार। आइपुग्यो डिस्ट्रिक्ट कोर्ट है।
ऊ तल भाउजूले हेरिरहेको छ मलाई।
हेलो केटाकेटी हो, के गरेको?
ल के भएर खोर्स्यो?
लडेर
आराम टिपा तार रहेछ नि त्यहाँ अन्त, नटिपा मुन्टा के गर्नु मुन्टा अन्त? हेर यस्तो भित्र छ, ल बिस्तारै टिपै जोगेर ल, हेर काटेछ। जोगेर गएर यो तार रहेछ, तार निकै काटेछ हेर, माया गर भाइलाई, दाजुभाइ हो। ल गएको ल, आराम टिपै आरामले। गाइस चाहिँ सोल्टिनीहरूलाई पनि पर्मिसन माग्नुपर्छ हो, राम्री हुन्छु भन्छ, तर मलाई ल्याउन आएन कि हौरै लागेन मलाई तिमी।
होइन साँच्चै मैले अनुहारमा उयो लगाइरहेको थिएँ नि, मोहर लगाएर।
हाम्रो मायालुको हिरोइन अब अलिक यता हो है, माया ए मिठो ल्याएको छु नि म तिमीलाई। ल
मिठाई। Thank you, thank you so much.
ल मायालु टू पनि फ्रीमै गर्नुहोस् ल,
हुन्छ।
If possible भएछ भने चाहिँ है, गाना रेडी भएछ
फ्रीमै हो, फ्रीमै कहाँ
भने, मायालु टू रेडी भएछ भने चाहिँ, गीत रेडी भएछ भने चाहिँ के हुन्छ?
रेडी भएको छैन?
गीत रेडी भएर चाहिँ तर टाइम रेडी भएको छैन हौ। अन्त कस्तो लाग्यो हेलमेट र गोप्रो कस्तो लाग्यो?
हेलमेट मन पऱ्यो, हेलमेट यो
अब एक दिन हामी दुईजना जानुपर्छ राइडमा ल, मायालुको हिरोइन र अब यस्तो भन्नु त गाइसहरू चिनेन भने त मायालु त चिनेको होला होइन। मायालु टूको ए मायालु टूको अरे सोल्टिनी र म जान्छु ल। कहाँ जानु हो? जानु चाहिँ
जानु चाहिँ कहाँ जान्छ नि?
होइन, उयो आउने हामी त्यो म इन्द्रेणी फल्स चाहिँ आउँछु कि।
फल्स। ल इन्द्रेणी फल्स आएर म घुमाइछु, म भ्लग चाहिँ गर्दिनँ हो त्यतिखेर, घुमाउँछु ल।
मलाई पनि लैजा भाइ।
म रुमदेखि निस्केँ, मेरो हेलमेटहरू सबै त्यहाँ राखिरहेको छु, त्यहीँ राखिरहेको छु है। सो एकछिन बजार जानुपर्छ, त्यही हो अहिलेको काम त होइन। उमाथि गएर चाहिँ गाडीमा जान्छ ल। ल त गाडी चाहिँ गाडी पाएको अवस्था है, जाँदैछु ल।
तिम्रो लागि फुल टिप्छु है, मन परे केसमै सिउरिनु, त्यही तल चोकमै हुन्छु है, याद आए त्यही मलाई भेट्न।
गाइस है, welcome to Gangtok है, राजधानी हाम्रो होइन। सो पहिला जान्छ त्यहाँ एउटा मोबाइल सप छ है, त्यो सपको नामहरू अहिले भन्दिनँ, भरे भन्छु ल तपाईँहरूलाई। मेरो काम भएछ भने है त्यहाँ अलिकति इन्क्वायरीहरू गर्नु छ है, अनि इन्स्टलमेन्टमै गर्नु पर्ला है, त्यस्तो धनी भएको छुइनँ म है क्यासमा किन्ने त, त्यसले गर्दा अलिकति इन्क्वायरीहरू गर्नु छ। अनि पैसा पनि सेभिङ गर्नु सक्दैन छ कि हामीले चाहिँ, अनि त्यसले इन्स्टलमेन्टमा के किन्नु भने चाहिँ सेभिङ हुन्छ, त्यही पैसा डाइरेक्ट राख्छु भन्दा सक्दैन छ कि। त्यस्तै भएको थियो भने बाइक किन्दा पनि है डाइरेक्ट क्यास किन्नु सकेन हो, पैसा सेभिङ गर्नु सक्दैन भनेर चाहिँ किनेको थियो त्यतिखेर, इन्स्टलमेन्टमा तिरेँ है, सक्यो पनि होइन। त्यस्तो हुन्छ गाइस है। ल थाक्यो त हौ, पैसा सेभिङ गर्नु सक्दैन तपाईँहरू चाहिँ इन्स्टलमेन्टमा केही किन्नु होला गाइस है, अलिक ठुलै कुराहरू हुन्छ नि, एकदम राम्रो सेभिङ हुन्छ। इन्स्टलमेन्ट दिनु त्यति गाह्रो पर्छ कि, तर तिरिसक्छ। 50 years statehood celebration न तुम जानो न हम। ल त गाइस चाहिँ म चाहिँ आइसकेको छु अघि नै, यहाँ मिलाउँदैछु है, अलिक पारा मिलेको छैन होइन, त्यही हो है। अन्त बाहिर चाहिँ पानी पर्दो रहेछ, आइफेरि रहेछ है। सो हेरौँ के हुन्छ ल, चेक गर्दैछु है। ब्याङ्कले पत्ताएन नि मलाई, अलिक पैसा पत्ताएन कि अन्त नि। ल त गाइस चाहिँ finally the wait is over है, अलिकति यताउता यताउता गर्दाखेरि उहाँहरूले है मिलाइदिनु भयो बल्ल होइन फाइनली। अन्त मैले चाहिँ आइफोन 16, अन्त हामीलाई चाहिँ स्टोरेजको चाहिँ यो कहाँ पो हुन्छ यसमा स्टोरेज?
256 यहाँनिर लेखेको हुन्छ। सानो
हजुर सानो रहेछ क्या चाहिँ 256 GB गयो स्टोरेज चाहिँ मैले लिएको छु, किनकि भ्लगिङमा मलाई अब यही युज गर्नुपर्ने हुन्छ। अब टुरहरू छ, धेरै टुरहरू छ यो लास्ट लास्ट इयरको होइन, त्यसले गर्दाखेरि चाहिएको थियो होइन। अन्त तपाईँहरूलाई के भन्नु, अर्को फोन यहाँ काम भइरहेको छ, त्यो फोनको हिस्ट्री बादमा बताउँछु तपाईँहरूलाई। हुन्छ यो खोलिदिउँ
गर्नुहोस्, स्लाइड गर्नुहोस्,
ल त गाइस है, जिन्दगीको सबैभन्दा पहिलो महँगो फोन भनौँ न। ल त गाइस, हाम्रो भैयाले हेल्प गर्नुहुँदैछ मलाई, अलिक नजिकबाट हेर्नु न ल। ओके भाइ, अब चाहिँ भ्लग यसमा आउँछ नि फेरि, यो गोप्रो भैयालाई दिइराख्छु म।
अन गर्नु।
हल्का छ यो भैया, धन्यवाद तपाईँलाई धेरै धेरै।
उयो गरिदिनु, सेट गरिदिनुहोस् ल।
म डल्लै सेटअप गरिदिन्छु तपाईँलाई।
हुन्छ ल त चाहिँ प्रब्लम धेरै आइरहेको थियो कि मलाई ब्याङ्कले लोन दिनु मान्थेन, यहाँ यताउता यताउता गरेर मिलाइदिनु भएको छ उहाँहरूले है। धेरै धन्यवाद तपाईँलाई। आज कहाँ जानुभयो? जानुभयो उहाँले नि एकदम मिहिनेत गरेर यताउता घुमाएर है लोन मिल्यो है, किनकि त्यस्तै भइरहेको थियो। तपाईँलाई अहिले भन्छु नि है, यहाँ बिस्तारै बोल्नुपर्छ। गाइस चाहिँ हाम्रो फोनमा टेम्पर ग्लास र कभर लाग्दैछ है। निस्किने टाइम पनि भयो है। मैले सबै कुराहरू भइसक्यो, तपाईँ रुममा गएर भन्नु ल होइन। अनि तपाईँलाई धेरै धन्यवाद, उहाँले मिलाइदिनु भएको है। हाम्रो दालाई धेरै धन्यवाद, दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ है, हुन्छ भैया,
ये कभर, ये कभर।
रवि भैया ठिक है, हुन्छ हुन्छ हुन्छ। ल त गाइस चाहिँ अब चाहिँ खासै मलाई एकछिन एमजी मार्ग घुम्नु पनि मन थियो कि, के भयो के भयो आज एकछिन त। सो फाइनली है गाइस चाहिँ मैले फोन किनिसकेँ है। तपाईँलाई रुममा गएर देखाउँछु सबै कुरा ल। गाइस है एमजी मार्गमा भिड हेर्नु न, आम्मामामामा, मान्छे भने चाहिँ यति बेसी रहेछ कि बस्ने जग्गा छैन हौ यहाँनिर। बस्न मन लागेको थियो खासमा मलाई चाहिँ। खै के के हो के के गाइस है एमजी मार्ग पनि। ए म त कम्मर दुख्यो, फर्किन्छु ल, गाडी फेरि पाउँदैन होला फेरि। ल त गाइस चाहिँ म चाहिँ आएँ है तल डिस्ट्रिक्ट कोर्ट, गाडी पर्खेर के गाडी खोजेर है कहाँ पाउँछ कहाँ पाउँछ, तल पाउँदो रहेछ गाडी त। अन्त आएँ तल है, जाँदैछु तल। अघि भाउजूले चाल पाइसकेछ मैले फोन किनेँ भनेर। हेर्नु सबै भ्लगर भएर त।
अनुको नयाँ फोन, अनुको नयाँ फोन।
कसले भन्यो?
सुन्दिन्छु म, थाहा पाइहालेँ नि। कल गरेपछि थाहा पाउँदैन, कल गरेपछि थाहा पाइहाल्छ नि।
कसले भन्यो त? के अरे?
कसले पनि भन्दैन, मैले आफै थाहा पाएको, आफै थाहा पाएको हो कि होइन अन्त अनुसार?
कसले कल गर्यो? कसले भन्यो भन्नु? कसले भन्यो होला?
हामीले भनेको, हामीले भनेको।
जा होइन होला,
त्यो फोन गर्दाखेरि उयो आइफोनको चाहिँ उयो हुन्छ नि त।
अन्त उहिले भनेको होइन क्या, मन्जलीले भनेको क्या।
मिठाई ल्याइदिनु। मिठाई ल्याइदिनु पऱ्यो भने कि गुगल पे नै यता र उता भएर त।
ए कङ्ग्रेचुलेसन।
धन्यवाद।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ
कङ्ग्रेचुलेसन। खै हेरौँ न फोन चाहिँ,
अन्त फोन नै राखेको छु, सरमै लाग्दो। ए
खै फोन हेरौँ, फोन नयाँ फोन
गाई चाहिँ सरप्राइज दिनु पऱ्यो, रियाक्सन दिनु हेर्नु पऱ्यो भने त अघि याद पाइसकेछ कुन चाहिँ किने आज 16।
16 रहेछ।
वाउ,
ल गाई चाहिँ हेब्बी
खै अलिकति हेर्नु कलर,
आइफोन 16 पनि यसो हामीले पनि छुनु पाऊँ कता कता।
थाक्यो है,
कलर हेर्नु न, ब्लू ब्ल्याक, दामी, नाइस नाइस नाइस।
ब्ल्याक हो। धन्यवाद। ए थाक्यो आज म त अघि गयो उभिँदा उभिँदा।
त्यो पनि मैले त नोटिस गरेको थिएन, मन्जलीले पनि भन्यो कि अन्त अघि त उयो थिएन भने।
ल त गाइस चाहिँ यहाँ डिनर सोल्टिनीले बनाएको अरे।
मैले बनाएको ल,
ए होइन,
मैले बनाएको,
म त सोल्टिनीले बनायो होला भनेर त।
मैले।
ए ल भाउजूले बनाएको खाना हो, आफ्टर लङ टाइम बाद चाहिँ खाँदैछु होइन, आज त होला नि। ल छिटो आऊ सोल्टिनी, हाम्रो मन्जली सोल्टिनी आएला छिटो छिटो। अनुषा, मन्जली, सरिता एकछिन भए चाहिँ भाउजू है। चाहिँ यहाँनिर हाम्रो सोल्टिनी लगाइदियो रहेछ। अर्को सोल्टिनी चाहिँ स्टिल के गरेर खान्छ नि, प्र्याक्टिकल है, प्र्याक्टिकल गरिरहेको छ है। यहाँ अनुषाले के भन्दै थियो? अनुषा फेरि भन्दैन, फेरि भन्दैन, के
भन्दैन,
भन्दैन न यहाँ।
दिदी भनिदिनु न।
भन्न भन्न। सोल्टीलाई पलङमा सुताएर चाहिँ उयो भुइँमा सुतेको अरे।
अन्त त बिचरा बे सोल्टिनी। ए गाइस है, यहाँ उसले चाहिँ कसो भन्दैछ नि, फन्नी ट्याक्यो भनेको हाँस उठेको नि। सोल्टीलाई खाटा सुताएर चाहिँ भुइँ सुतेको नि अरे, तर क्युट छु नि है तर। अँ ल ल सुत है, गुड नाइट।
हुन्छ, नाइट।
ल गुड नाइट। ल त चाहिँ खानासाना पनि खाएँ मजाले। आज चाहिँ म यहीँ बस्ने भएँ होइन, अनि भोलि बिहान जान्छु है, भोलि बिहान ड्युटी जानुपर्ने छ, अनि भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ है। सो गाइस चाहिँ सबैजनाले मलाई भन्छ होइन, फेसबुकमा पैसा कमाउँछ, युट्युबबाट पैसा कमाउँछ होइन है, त्यस्तो केही पनि होइन। यहाँ यो फोनधरि त इएमआईमा किन्नु परिरहेछ हो। अनि त्यो गाई चाहिँ अनि अब चारवटा भ्लग जस्तो चाहिँ त्यस्तै रफ आउँछ। आफ्टर that चाहिँ तपाईँलाई म क्वालिटी भ्लग प्रोभाइड गर्ने कोसिस गर्छु है। त्यो ल thanks for watching guys है। लास्टसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon next vlog.